ल आओ नानी, एकछिन फिल्म सार्ने।
यता कोही भनेको अरू त के गर्न
तर दिनु ल कराइदिउ त।
अनि पहिला पानी चुइन्थ्यो बरमाया?
चुन्थ्यो, गाह्रो हुन्थ्यो रातिमा सुत्न, ठाउँ सर्दै सुत्न पर्थ्यो। अहिले चाहिँ हजुरहरूले टिन ल्याइदिनु भयो, धेरै खुसी छु।
ल है ल ल ल ल, बरमायाको साथीले गीत गाउने, बरमायाले काम गर्ने, यता फर्केर गीत गाउ ल अनिसा ल। कस्तो लाग्छ बुवा?
हजुर बाबु, मलाई एकदम खुसी लाग्छ। तपाईँले नभएको भए मलाई टिन हाल्ने हुन्न थियो बाबु, मलाई पानी चुहेर बर्बाद हुन्थ्यो बाबु। तपाईँ आउनुभयो, मलाई एकदम खुसी लागेको छ। टिन हालिदिनु छैन लाग्नु भएको छ, मलाई एकदम खुसी लागेको छ बाबु। ओ नानी, यता आइज, त यता आइज।
हामी यति बेला बरमायाको घरमा छौँ। बरमायाले हामीसँग भेट्दाखेरि घरमा पानी चुइन्छ, घरमा सुत्नै नसकिने अवस्था छ, दिनभरि काम गर्यो घर गएर राम्रोसँग सुत्न पाइँदैन भनेर भनेकी थिइन्। र त्यो भिडियो हेरिसकेपछि धेरैजनाले बरमायाको लागि सहयोग पठाइदिनु भयो र त्यो सहयोगबाट यति बेला बरमायाको घरमा टिन हालिँदैछ। दर्शकवृन्द,
तपाईँ आउनुभयो, ओभानोमा सुत्न पाइयो बाबु। तपाईँले धेरै धेरै धन्यवाद दिन चाहन्छु बाबु।
पहिला धेरै पानी चुइन्थ्यो बुवा।
चुन्थ्यो बाबु, म पानी धेरै चुने, जस्तो भित्र पानी पर्ने, जस्तो बाहिर पर्थ्यो उस्तै भित्र पर्थ्यो बाबु। चुहेर भाँडा थापेर बर्तन सबै बर्तन थापेर पनि हुन्न थियो बाबु, ठाउँ सार्दै सुत्दै गर्नुपर्ने थियो बाबु।
दर्शक, यति बेला हामी बागलुङ जिल्लाको निसीखोला गाउँपालिकामा छौँ।
ल आओ नानी, एकछिन फिल्म सार्ने।
यता कोही भनेको अरू त के गर्न
तर दिनु ल कराइदिउ त। ओ नानी, यता आइज, त यता आइज।
बरमाया, अब तिमीले पहिला त अब घर चुइन्छ, घरभित्रै भाँडा थापेर बस्नुपर्छ भनेर भनेको थियो होइन?
हजुर। हजुर।
अब त तिम्रो घरमा टिन लाग्ने भयो।
पहिला पानी चुन्थ्यो, सुत्दा पनि ठाउँ सारेर सुत्न पर्थ्यो, भाँडाहरू थापेर सुत्न पर्थ्यो। अहिले टिन लगाइदिनु भयो, टिन लगाइदिनुहुन्छ, खुसी छु।
खुसी छौ?
हजुर।
आज त धेरैजना आउनुभएको रहेछ काम गर्न।
हजुर, धेरैजना आउनुभएको छ।
तिमी आफू पनि काम गर्न सक्छौ?
ल नि यो फलिम सारिदिनु।
के फलिम?
हजुर, फलिम, हामीले फलिम भन्छ।
ढुङ्गा कि फलिम? कति फलिमको?
यो पाटालाई छर्नेलाई चाहिँ यो
किन फलिम भनेको त यो? कति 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 वर्षपछि ऊ भयो यो बनाएको? यो कति पहिलाको हो यो पुरानो घर?
पुरानै हो, पहिलेदेखिको 20, 21, 22 भयो।
20-21 वर्ष?
हजुर, 7 वर्ष जति भयो।
ए मम्मी हुँदाखेरि मम्मीले बनाएको घर हो
हजुर, मम्मीले बनाएको।
यो? चुइन लाएको कति भयो त?
चुहिन लागेको 1-2 वर्ष जति भयो।
1-2 वर्ष भयो।
हजुर।
राति पानी पर्दाखेरि के गर्थ्यौ त अनि? पानी पर्दा
राति पानी पर्दाखेरि थाल थापेर सुत्थ्यौँ।
भाँडा थापेर?
हजुर, भाँडाहरू थापेर।
अनि यहाँ आज को को आउनु भएको त काम गर्न बर्माया?
आन्टीहरू, अङ्कलहरू, दाईहरू, मामाहरू आउनुभएको छ, बहिनीहरू, दिदीहरू सबै आउनुभएको छ, फुपूहरू पनि आउनुभएको छ।
सबै आउनु भएको हो? खै अनिसासित गीत गाउनु पर्यो अब। बर्मा यहाँ त मौरी छ र, मौरी आइक गर्छ है मौरी।
होइन, त्यो त किरा हो।
मौरी होइन यो, होइन यो।
नै होइन।
तिमीले पहिला गीत गाएको भिडियो त धेरैले मन पराइदिनु भएको थियो, हेरेको थियौ कि नै?
हेरेको थिएँ।
हेरेको थियौ?
हजुर।
कहाँदेखि हेऱ्यौ त? मोबाइलमा। कस्तो लाग्यो त अनि आफ्नो गीत गाएको हेर्दा?
अलिअलि ठिकै लाग्यो।
ल फेरि अझै उसलाई गीत गाउनु पऱ्यो ल अहिले आज पनि ल काम गर्दै गीत गाउने है।
तिम्रो माया नभएको कहाँ हो र रानी फुल बसायो। तिम्रो माया नभएको कहाँ हो र रानी फुल बसायो।
हजुर बाबु, मलाई एकदम खुसी लाग्छ।
कस्तो लागेको छ बुवा?
तपाईँले नभएको भए मलाई टिन हाल्ने हुन्न थियो बाबु, मलाई पानी चुहेर बर्बाद हुन्थ्यो बाबु। तपाईँ आउनुभयो, मलाई एकदम खुसी लागेको छ। टिन हालिदिनु छैन लाग्नु भएको छ। मलाई एकदम खुसी लागेको छ बाबु।
पहिला हामी आउँदा त रातभरि सुतेन, रातभरि पानी पर्यो, भित्रै पानी पर्यो, सुत्न सकिएन भनेर भन्नुभएको थियो। अब त त्यो दिन नआउने भयो है बुवा?
हजुर बाबु, अब त त्यो दिन आउने भएन बाबु। मलाई एकदम खुसी लाग्यो बाबु, तपाईँ आउनुभयो, ओभानोमा सुत्न पाइयो बाबु। तपाईँले धेरै धेरै धन्यवाद दिन चाहन्छु बाबु।
पहिला धेरै पानी चुन्थ्यो बुवा।
चुन्थ्यो बाबु, पानी धेरै चुने, जस्तो भित्र पानी पर्ने जस्तो बाहिर पर्थ्यो उस्तै भित्र पर्छ बाबु। चुरो भाना थापेर बर्तन सबै बर्तन थापेर पनि हुन्न थियो बाबु, ठाउँ सार्दै सुत्दै गर्नुपर्ने थियो बाबु।
बरमायालाई कस्तो लागेको छ?
खुसी लागेको छ।
कस्तो लाग्छ?
हजुर।
अनि पहिला पानी चुइन्थ्यो बरमाया,
चुन्थ्यो, गाह्रो हुन्थ्यो रातिमा सुत्न, ठाउँ सर्दै सुत्न पर्थ्यो। अहिले चाहिँ हजुरहरूले टिन ल्याइदिनु भयो, धेरै खुसी छु।
अब त रातिमा ठाउँ सर्दै सुत्न पर्ने भएन, रातिमा भित्रै भाँडा थाप्न पर्ने भएन है।
हजुर, अब त भाँडा थाप्न पर्दैन।
अनि बुवा यो कति कति वर्षपछि यो घर भत्काउनु भयो अहिले?
बाबु यो 60 सालबाट बल्ल अहिले भत्काउन लाग्यो बाबु।
60 सालमा बनाउनु भएको, 22 वर्षपछि भत्काउनु भयो।
हजुर हजुर, 22 वर्ष पछाडि बाबु।
ए
के गर्ने बाबु, चुहेर पहिला मेरो श्रीमती थियो, श्रीमतीले बनाएको घर हो बाबु। मैले काम गर्न पहिलेदेखि नसक्ने, मलाई यस्तो बिरामी बिरामी हुने, उसैले ढुङ्गा निकाल्ने, खेतारो लगाएर ढुङ्गा निकालेर उसैले बनाउनु पठाएको बाबु। अहिले 22 वर्ष पछाडि पानी चुहेको चुही गर्थ्यो। उहाँ श्रीमती नबितेकोबाट अझै पनि यो माथि ढुङ्गा थपौँला कि म अलि राम्रो भएपछि टिन हालौँला भनेको थियो, त्यो आफू बिथ्यो। ऊ बितेदेखि त मलाई त बिरामीले धेरै कष्टले चाप लाग्यो बाबु। त्यही भएर यताउता मैले सक्दैन थिएँ बाबु। अहिले बर्माया छोरीले बाबा तपाईँले पो उपचार गर्ने कि म भाइले पो स्कुल पढाउने कि, घर चुन्छ यस्तो दुःख भयो, के गरौँ बाबा भन्ने थियो। त्यहाँबाट तपाईँसँग कुरा गरेर यस्तो भयो, हाम्रो घर यस्तो चुन्छ दाइ, हामी त यस्तो तग्दै त रातभरि सुत्न पनि पाउँदैनौँ, म दिनमा कामबाट आएर राति सुत्न पाउँदैन बाबा भनेर भन्थ्यो। दाइले भेटेछु बाबा, अब त दाइले टिन ल्याउनु भएको छ, अब मलाई खुसी लागेछ भनेर बर्माया छोरीले भनेको थियो।
थियौँ र आज यो घरमा टिनहरू लिएर आएका छौँ र आजैबाट काम सुरु भयो। थियो।
ठाडो फेरि 5 दिन ताला नि।
यहाँ आउनुहोस् त मास्टर, सबैले सबैको भएका सब।
हो हो हो। खालि पास ने।